यो मानव शरीर बुद्धत्वका लागि, आत्मसाक्षात्कारका लागि, भगवत दर्शनका लागि, भगवत प्राप्तिका लागि, जे जे शब्दहरू भन्नुहोस्, पूर्णताका लागि प्राप्त भएको हो। सम्पूर्ण सम्भावनाको विकासका लागि प्राप्त भएको हो। केवल खाने, सन्तानहरू जन्माउने, आफ्नो आत्मरक्षाका लागि प्रयत्न गर्ने र विश्राम गर्ने, यति चारवटा कुरा मात्रै यदि हाम्रो जीवनमा छन् भने हामी पशु र हामीमा केही पनि फरक छैन भनेर हाम्रा शास्त्रले भन्छन्। उनीहरूभन्दा विशिष्ट गुण हामीलाई प्राप्त भएको छ विवेक, र त्यो विवेकको विशिष्ट फल भनेको धर्म हो। धर्मको फल भनेको मोक्ष, आत्मसाक्षात्कार, भगवत प्राप्ति हो। त्यसैमा मानव जीवन केन्द्रित हुनुपर्छ। त्यतातिर लागेन भने हामी मान्छे भएको मान्छे भएनौँ।
हामीले यो मनुष्य जीवन पछि यदि गलत कर्म गर्यौँ भने 84 लाख योनि पार गर्नुपर्छ भनेर भनिन्छ नि। तर कतिपय ठाउँमा यो होइन, मनुष्य जुनी 84 लाख पार गरेर पाएको हो। अब यदि भइहाल्यो भने मान्छे पशु जुनीमा जान सक्छ, तर होइन भने मनुष्य जुनीमा आउँछ भन्ने भनाइ छ। यसमा कतिको सत्यता छ?
पशु योनिमा मात्रै जान्छ,
गइहाल्यो भने होइन भने मनुष्य जुनीमै कहीँ कतै आत्मलोकबाट कहाँ उसको पालो पर्ने जन्म लिने भन्ने निर्धारण हुन्छ भन्ने कुरा छ।
गइहाल्यो भने
र अर्कोतर्फ जब मृत्युको घडीमा हामी जब तुलसीको मठमा निकाल्छौँ त्यति बेला त्यो मृत्युवरण गरिसकेको व्यक्ति जो हो, सारा मान्छे आइसकेका छन्, कोही पनि मसँग बोल्दैनन् भन्ने त्यसले त्यो भाव राखिरहेको हुन्छ अरे। त्यो आर्यघाटमा लगेर नजलाउँदासम्म म मरेँ भन्ने कुरा त्यसले चाहिँ थाहा पाउँदैन, म जिउँदैछु भन्ने सोच्छ अरे। यो सत्यता के हो? अलिक गहिराइमा गएर यसको व्याख्या गरिदिनुको लागि म अनुरोध गर्दछु।
सबैभन्दा पहिले त मान्छेको मृत्युपछि ऊ चाहिँ पशु योनिहरूमा या अरू मानव शरीर बाहेकका इतर शरीरहरूमा जान्छ कि जाँदैन भन्ने कुरा त यहाँ अहिले हामीले श्रीमद् भागवत महापुराणको कथा गरिरहेका छौँ। आज दिउँसोको कथामै आएको थियो, राजा भरतले सबै संसार छोडेर गएर भजन गर्न बस्नुभयो, तर एउटा मृगको बच्चालाई देखेर माया गरेर उसलाई राख्दा राख्दै मृत्युको क्षणमा पनि उसैको ध्यान आएको हुनाले अर्को पटक उहाँ स्वयं मृग बन्नु पर्यो। स्वयं राजा भरत नै मृग बन्नुभयो। त्यसपछि पुनः उहाँ मानव बन्नुभयो। यो मानव बन्दाखेरि शास्त्रमा एउटा कुरा चाहिँ छ कि पुण्य पाप लगभग दुवै प्रचुर नभएर दुवै समान अवस्थामा, एउटा अधिक नभएर दुवै कुराहरू भएको अवस्थामा मान्छेलाई मानव शरीर प्राप्त हुन्छ। अनि पहिले कुकुर अनि गाई भएर फेरि मान्छे यसरी मान्छे बन्छ भन्ने जस्ता कुराहरू सुनिन्छन्। के के कुराहरू शास्त्रमा लेखिएका पनि छन्। तर यसको मतलब यो होइन मान्छे चाहिँ धेरै सङ्घर्ष गरेर मान्छे बनेको हो, यो चाहिँ ठिक हो, यो चाहिँ सत्य कुरा हो। तर यदि मान्छे भएर जे गर्नुपर्ने हो त्यो कार्य गरेको छैन भने अब ऊ मान्छे नै नरहन पनि सक्छ। गीता अनुसार तमोगुणमा शरीर त्याग गरेको छ भने तमोगुणमा शरीर त्याग गर्ने व्यक्तिको गति अधोगति हुन्छ। अधोगति भनेको ऊ नरक गएर भोग्नुपर्ने छ भने पनि भोग्नुपर्छ, पशु बन्नुपर्ने छ भने पनि बन्नुपर्छ। भागवत, गरुड पुराण लगायतका ग्रन्थहरूमा व्यक्ति कुन कुन पशु योनिमा के के बन्नुपर्छ भन्ने कुराको पनि विशद व्याख्या छ। कस्ता कस्ता कर्म गरेर के के शरीर लिनुपर्छ भन्ने कुराको पनि लामो व्याख्या छ। त्यसैले त्यो व्याख्या नै हेरेर मजाले गहिरिएर पढ्नका लागि विशेष अनुरोध गर्दछु। यो प्रश्न अत्यन्त उपयुक्त प्रश्न सोध्नु भएको हो। त्यसैले मानव एउटा यस्तो हलको परिकल्पना गरौँ हामीले, आँखामा पट्टी लगाएर एउटा खेल सुरु भयो। ल, एउटा हल जुन हलमा 84 लाखवटा ढोकाहरू छन्, 84 लाखैवटा ढोकाहरूमध्ये हाम्रो आँखामा पट्टी लगाएको छ र खेल हो त्यो एकछिनलाई मान्नुहोस्, एउटा मात्रै ढोका खुल्ला छ। हजुर चाहिँ भित्तो छाम्दै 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 हजुर चाहिँ पुरै यात्रा गरेर जब हजुर चाहिँ घुम्दै घुम्दै त्यो खुला ढोका भएको बेलामा आउनुभयो, त्यही बेलामा कपाल चिलाएर अथवा अर्को कतातिर हजुर लाग्नुभयो, यही बेलामा त अहिले त के आउला र भनेर फुत्त छुट्नु छोडियो भने फेरि पुरै 84 लाख पार गर्नु पर्यो कि या त छैन होला भनेर गएको कता फर्किएर जानु होइन, हो त्यस्तै हुन्छ। जलजा नवलक्षणी, अब यहाँ धेरै 84 लाख प्रकारका जीवहरू पनि कुन कुन शरीरमा कति छन् भन्ने कुरा, जलमा बस्नेहरू नै 9 लाख छन्, मानवकै प्रजाति पनि 4 लाख छ। चतुर्लक्षाणी वानराह भन्छ, कहीँ कहीँ मानवाह भनेको छ। मानवहरूकै 4 लाख प्रकारका प्रजाति छन्।
त्यसैले यो मानव शरीर बुद्धत्वका लागि, आत्मसाक्षात्कारका लागि, भगवत दर्शनका लागि, भगवत प्राप्तिका लागि, जे जे शब्दहरू भन्नुहोस्, पूर्णताका लागि प्राप्त भएको हो। सम्पूर्ण सम्भावनाको विकासका लागि प्राप्त भएको हो। केवल खाने, सन्तानहरू जन्माउने, आफ्नो आत्मरक्षाका लागि प्रयत्न गर्ने र विश्राम गर्ने, यति चारवटा कुरा मात्रै यदि हाम्रो जीवनमा छन् भने हामी पशु र हामीमा केही पनि फरक छैन भनेर हाम्रा शास्त्रले भन्छन्। उनीहरूभन्दा विशिष्ट गुण हामीलाई प्राप्त भएको छ विवेक, र त्यो विवेकको विशिष्ट फल भनेको धर्म हो। धर्मको फल भनेको मोक्ष, आत्मसाक्षात्कार, भगवत प्राप्ति हो। त्यसैमा मानव जीवन केन्द्रित हुनुपर्छ। त्यतातिर लागेन भने हामी मान्छे भएको मान्छे भएनौँ, मानवता भएन हामीमा। जेका लागि मानव भयौँ त्यो नभएपछि अब फेरि 84 लाख चक्कर, नारकीय यातना, ती सबै कुरा भोग्नै पर्छ। त्यो बेला साथ दिने कोही हुँदैन है। अहिले कसैका कुरामा लाएर समय बर्बाद नगर्नुहोला, कसैका कुरा नपत्याउनु होला। यात्रा एक्लो छ, आफैले गर्ने यात्रा हो। अरू केवल संयोगले भेटिएका साथी मात्रै हुन्। आफ्नो यात्रा हो। आफै पवित्र बनेर, आफै सन्त बनेर, आफै तपस्वी बनेर, आफैले अन्तरात्मादेखि नै परमात्माको खोजी गरेर परमात्मालाई रिझाएर परमात्मालाई प्राप्त गर्ने बाटोमा लाग्नुहोला। अर्काले आएर दया गर्ला र कृपा गर्ला र वर्षाइदेला भनेर आशा गरेर बस्नुभयो भने जिन्दगी बेकार हुन्छ, निस्किएर जान्छ। अरू सबै प्राणहरू छुटिसके, केवल धनञ्जय मात्रै बाँकी छ। अथवा चाहिँ शरीर छुटिसकेपछि पनि त्यो आत्मा चाहिँ उसको आगामी गति निश्चित नहुँदासम्म, उसको आगामी शरीरको निर्माण नहुँदासम्म ऊ चाहिँ त्यहीँ रहन्छ, भट्किरहन्छ, अड्किरहन्छ। र त्यो विधि पुरा गरिदिने उसका सन्तानले हो। सन्तान छैनन् भने नजिकका व्यक्तिले हो। त्यो विधि पुरा गरिदिनुपर्छ। मैले एउटा घटना सुनाउँछु हजुरहरूलाई। त्यो बेला उसले सब कुरा देखिराखेको हुन्छ। बम्बईको समुद्री किनारमा एकपटक गीता प्रेस गोरखपुरका कल्याण पत्रिकाका आदि सम्पादक भाइजी श्री हनुमान प्रसाद पोद्दारजी एकपटक त्यहाँ बसेर यस्तै माला हातमा लिएर जप गरिरहनु भएको थियो। त्यसबेला के घटना घट्यो भने एउटा सेतो कपडा लगाएको अग्लो अग्लो एकजना पुरुष, घरि छाया जस्तै मात्रै देखिने, घरि मान्छे जस्तो देखिने व्यक्ति नजिक आएर केही बोल्न खोजे जस्तो, तर बोल्न नसके जस्तो उहाँले महसुस गर्नुभयो। त्यसपछि उहाँले आफैले खोज्दै को होला, किन आएको होला, केही भन्न खोजेको हो कि भनेर उहाँले गएर हजुरले केही भन्न खोज्नु भएको हो भनेर सोध्नुभयो। अनि मैले हजुरले नै अनुमति दिएपछि बल्ल बोल्ने मैले शक्ति पाएँ, नभए म बोल्न सक्दैन थिएँ। मेरो दुर्गति भएको छ, म चाहिँ पारसी धर्म मान्ने, पारसी परिवारमा जन्मेको व्यक्ति हो। मेरो मृत्युपछि अब सनातन वैदिक धर्म अनुसारको संस्कार मेरो कसैले गरिदिने कुरो हुँदै भएन, मेरो दुर्गति भएको छ, मलाई सनातन हिन्दू रीतिबाट मेरो संस्कार गरिदिनु पर्यो, अन्त्येष्टि संस्कार गराइदिनु पर्यो, और त दैहिक क्रियाहरूको वैदिक विधिपूर्वक अनुष्ठान गराइदिनु पर्यो गुरुजी भनेर अनुरोध गर्यो पारसी प्रेतले। म यति गरिदिनु भयो भने म हजुरप्रति ठुलो ऋणी हुनेछु, मेरो उद्धार हुनेछ र मैले हजुरलाई गर्न सक्ने सहयोगमा म पनि गर्छु भनेर उसले भन्यो। त्यसपछि उसले भनेका विधि अनुसार सनातन वैदिक धर्म अनुसारको क्रियाहरू गराइदिनु भयो। गराइदिइसकेपछि ऊ फेरि उहाँलाई भेट्न आयो। भेट्न आएर भन्यो, हजुरले गरिदिएको क्रियाबाट मेरो यो दुर्गतिबाट उद्धार भएको छ, त्यसैले हजुरले यो गरेको म प्रतिको अनुग्रह म चाहिँ सदैव सम्झनेछु। दिव्य लोकहरूको अगाडिको यात्रामा म हजुरको सहायक बन्नेछु, म हजुरलाई साथ दिनेछु, सूक्ष्म रूपमा म हजुरलाई सहयोग गर्नेछु भनेर केही कुराहरू भनेर त्यहाँबाट बिदा भएर गए। त्यसैले सज्जनहरू, थाहा पाउँछ, सबै व्यक्तिले पाउँछन्, यो सत्य कुरा हो, हामीले पनि पाउँछौँ, हामीले आफैले अनुभव गर्न सक्छौँ। मृत्युको घटनाको चाहिँ विषयमा सुकरातको कथा पनि प्रसिद्ध छ, सुन्नुभएको छ। मेजर इङ्ग्लिस पढ्नेहरूले ग्रेजुएसनमा त्यो पढ्ने पनि गर्दथे, मैले पनि ग्रेजुएसनसम्म मेजर इङ्ग्लिस पढेको थिएँ। भगवानको कृपा थियो।
एक दिन पनि क्याम्पस गएर एक पिरियड पनि पढ्न पाइएन, यहीँ रूपन्देहीमा परीक्षा दिएको सुरुमा, पछि चाहिँ आचार्य काठमाडौँमा हो। तर भगवानको कृपाले राम्रो भयो। अब मैले यति हजुरहरूलाई निवेदन गर्छु, त्यो दिन आइसकेपछि फेरि यो बबनीको कथा सम्झेर काम लाग्दैन। गुरुजीले भन्न त भन्नुभएको थियो मैले गल्ती गरेँ भनेर पछुताएर काम लाग्दैन। रतन दाई है ढिलो हुन्छ होइन। त्यसो भएर अहिलेदेखि नै आफ्नो जीवनलाई मङ्गलमय बनाउने कार्यमा हजुरहरूलाई मैले लाग्नका लागि विशेष अनुरोध गर्दछु। हाम्रा धेरै शरीरहरू छन्, बाहिरदेखि नै स्थूल शरीर, भित्रको सूक्ष्म शरीर, त्योभन्दा भित्र कारण शरीर। स्थूल शरीरमा व्याधि हुन्छ, सूक्ष्म शरीरमा आधि अर्थात् दुःख हुन्छ, त्योभन्दा पनि भित्रको शरीर कारण शरीरमा उपाधि हुन्छ। आधि व्याधि र उपाधिबाट पनि पार पुग्न सक्यौँ भने बल्ल हामीलाई समाधिको अनुभूति हुन्छ। शरीर सुतिरहेको बेलामा पनि विचरण गरिरहेको जो अनुभव छ त्यो सूक्ष्म शरीरले गर्छ, त्यो सूक्ष्म शरीरले गर्छ। शरीर जस्तो छोडेर, शरीरै कम्प्लिटली छोडेर फेरि अर्को शरीरमा प्रवेश गरेर फेरि त्यताबाट पनि केही समय अनुभव गरेर फर्केर आएका उदाहरण पनि छन्। जस्तै भगवान शङ्कराचार्यजीको एउटी देवीसँग, नेपालकी एउटी छोरीसँग शास्त्रार्थ भयो मिथिलामा, हो भारती मिश्र, उहाँसँग शास्त्रार्थ भयो। शास्त्रार्थमा उहाँले यस्ता प्रश्न सोधिदिनु भयो सन्यासीलाई थाहै नहुने कुरो। त्यसपछि उहाँले त्यो थाहा पाउनका लागि मरेको राजाको शरीरमा उत्तिखेरै मर्ने बित्तिकै स्वाट्टै प्रवेश गरेर फेरि राजा जीवित भएर अर्को आत्मा आएर पसेको ती अरू अरू मान्छेहरूले खासै धेरै बुझ्न पाएनन्। उहाँले जे अनुभव गर्न जानुभएको थियो त्यो अनुभव गरेर फेरि शरीर छोडेर फेरि त्यही आफ्ना शिष्यहरूलाई आफ्नो शरीर संरक्षित गर्नका लागि भन्नुभएको थियो। त्यो शरीर संरक्षित थियो, त्यही अवस्थामा आएर शरीरमा प्रवेश गरेर अनि उहाँले अगाडिको यात्रा गर्नुभयो। यस्ता अनेकौँ घटनाहरू हुन्छन् र यदि यस्तो कुनै घटना हजुरको जीवनमा घटेको छ भने त्यो कुरा राम्रो कुरा हो।